भावना र आध्यात्मको एउटा गहिराईसम्मको राशि जसलाई हामीले मीन राशि भनेर व्याख्या गर्ने गरेका छौँ। राशि चक्रहरूको अन्तिम राशि मीन राशि, जसलाई रुल्स गर्नुहुन्छ बृहस्पति देवले र जलतत्व रहेको छ, दुई स्वभावको राशि रहेको छ र अन्तिम राशि पनि हो। मीन राशि आफैमा धर्मसँग जोडिएको राशि पनि हो र दया, माया, करुणा सम्पूर्ण कुराहरूको गहिराई हो मीन राशि भनेको। आत्मबोध हो, आत्मतत्त्वको बोध पनि हो मीन राशि भनेको। र बाह्रौँ खर्च, एक्सपेन्सेस, लसेससँग रिलेटेड पनि छ, तर त्यसलाई चाहिँ मोक्ष, त्यो कुरालाई चाहिँ हामीले मोक्ष भनेर एक्सप्लेन गर्न सक्छौँ। धर्मसँग रिलेटेड पनि हो। बृहस्पति देव दया, माया, करुणा, धर्म, कर्मसँग सम्बन्धित ज्ञान पुण्यको देवता हुनुहुन्छ र बाह्रौँ स्थान यानि कि मीन राशिमा बृहस्पति देव आफ्नो घर सम्झेर स्वगृही भएर अत्यन्त अनुकूल अवस्थामा विराजमान गर्नुहुन्छ। र मीन राशिमा बृहस्पति देवकै कृपा भएकै कारणले गर्दाखेरि मीन राशि भएका व्यक्तिहरू अत्यन्त धेरै संवेदनशील हुने गर्दछन्, धार्मिक हुने गर्दछन्, कल्पनशील हुने गर्दछन् र कुनै पनि कुराको गहिराईसम्म डुब्ने गर्दछन्। व्यक्तिहरूमा कल्पनशीलता ज्यादा हुने गर्दछ। एक ठाउँमा बसेको छ, इमेजिनेसन गरेको छ, कल्पना गरेको छ र त्यो कल्पनाको गहिराईसम्म पुग्ने गर्दछन्। मुस्ताङ घुम्न जाँदा भन्दा त्यो कल्पनामा घुमेको मुस्ताङमा बढी खुसी हुने गर्छन्। कुनै पनि ठाउँमा जानु छ, कुनै अफिसमा जानु छ, कुनै प्रोग्राममा जानु छ, त्योभन्दा अगाडिदेखि नै उनीहरूको इमेजिनेसन स्टार्ट हुन्छ। त्यहाँनिर यस्तो होला, यस्तो होला, यो खालको कुराहरू होला। र जब उनीहरू फिल्डमा जान्छन् त्यो ठाउँमा उनीहरूलाई त्यति ह्याप्पी फिल हुँदैन जति उनीहरू आफ्नो इमेजिनेसनमा ह्याप्पी भइरहेका हुन्छन्। कुनै पनि कुराको गहिरो बोध गर्नु, कुनै पनि कुरालाई गहिरिएर सोच्नु, कुनै पनि कुराको अत्यन्त गहिराईसम्म पुग्नु र डुबुल्की मार्नु मीन राशि भएका व्यक्तिहरूको विशेषता हो। यी व्यक्तिहरू करुणामयी हुने गर्दछन्, दानी हुने गर्दछन्, सपोर्टिभ गिभिङ नेचरका हुने गर्दछन्। यी व्यक्तिहरू बाँकी मान्छेहरूलाई बुझ्नका लागि जन्मेका हुन्। धेरैलाई बुझ्नुपर्छ यी व्यक्तिहरूले, यी व्यक्तिहरूले सबैलाई बुझ्नुपर्ने हुन्छ, तर यो व्यक्तिहरूलाई बुझ्ने मान्छे खासै भेट्न गाह्रो छ। कम्प्रोमाइज धेरै गर्नुपर्ने हुन्छ, अरूको लागि धेरै ठाउँमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, आफ्नो मन टुट्नुपर्ने हुन्छ, आफू कुडिनुपर्ने हुन्छ र अरूलाई बुझ्नुपर्ने हुन्छ। भावुक स्वभाव भएका यी व्यक्तिहरू अरूलाई बुझ्दा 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 आफू टुक्रिएको र आफू टुटेको पत्तै पाउँदैनन्। मलाई मन थिएन यो मैले बुवाको लागि गरेँ, मलाई मन थिएन यो मैले आमाको लागि गरेँ, मलाई मन थिएन यो साथीको लागि, बोयफ्रेन्डको लागि, हस्बेन्डको लागि, वाइफको लागि, मैले अरूको लागि गरेँ, मेरो लागि थिएन। मलाई मन नहुँदा नहुँदै मैले यो कुराहरू गरेको थिएँ। स्वतन्त्र भएर, चञ्चल भएर पानीमा माछा जसरी तैरिन्छ अथवा हावामा उडेको चङ्गा जसरी यताबाट उता, उताबाट यता हल्लिन मन पराउँछ, त्यसै गरी स्वतन्त्र प्रिय भएर घुम्न, डुल्न अथवा बस्न मन पराउने यी व्यक्तिहरू अरूको लागि धेरै ठाउँमा कम्प्रोमाइज भइरहेका हुन्छन् र त्यो कम्प्रोमाइजको लेभल सहँदा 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 अरूको मिस्टेक्समा पनि मेरै गल्ती होला, मैले नै यहाँनिर सरी भन्नुपर्छ, मैले घुँडा टेक्नुपर्छ भनेर कम्प्रोमाइज गर्दा गर्दा भावनात्मक लेभल यतिसम्म कुण्ठित भइसकेको हुन्छ, यतिसम्म टुटिसकेका हुन्छन्, त्यो कुराहरूलाई कम्प्रोमाइज गर्दै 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 जाँदा एक दिन यसरी पड्किन्छन्। त्यो दिनमा जब मन मर्छ अनि यी व्यक्तिहरू सदाका लागि मन मार्ने गर्छन्। यी व्यक्तिहरू दानवीर हुने गर्दछन्, अरूलाई दिन पाउँदा, सहयोग गर्न पाउँदा, सपोर्ट गर्न पाउँदा धार्मिक हुने गर्दछन्। धर्म कर्म गर्न पाउँदा, दान पुण्य आदि इत्यादि गर्न पाउँदा पनि खुसीले गदगद हुने गर्दछन्। आफ्नै शत्रु रहेछ भने पनि खुला दिलले, उदार दिलले माफ गर्न सक्ने एउटा विशेष खुबी रहेको हुन्छ मीन राशि भएका व्यक्तिहरूमा। कर्मप्रिय हुन्छन्, काम गर्न खोज्छन्, राम्रै कुरामा हात हाल्न खोज्छन्, राम्रै चिजहरू गर्न खोज्छन्, तर गर्दा गर्दै बिचमा गएर अल्मलिने स्वभाव हुन्छ। ल अब मेरो सिद्धियो क्यारे, योभन्दा पछाडि बाटो छैन क्यारे, अब त मैले सक्दिनँ क्यारे, ल अब म त सिद्धिएँ क्यारे, डुबेँ क्यारे, यो खालको सोचेर पाइला पछाडि हटाउनु पनि खोज्छन्। यी व्यक्तिहरूलाई मोटिभेट गर्ने मान्छे चाहिन्छ, यी व्यक्तिहरूलाई सहयोग गर्ने मान्छे चाहिन्छ, सपोर्ट गर्ने मान्छे चाहिन्छ। यी व्यक्तिहरूलाई जहिले पनि ब्याक फोर्स चाहिने हुन्छ र कसैले मोटिभेट गर्छ भने अनि व्यक्तिहरू अगाडि बढ्न सक्छन् र आफ्नो सफलताको शिखर चुम्न पनि सफल हुन्छन्। यी व्यक्तिहरू अध्ययन प्रिय हुने गर्दछन्, ज्ञानको गहिराईमा डुबुल्की मार्न मन पराउने हुन्छन्। आध्यात्मको गहिराईमा, ज्ञानको गहिराईमा अथवा कुनै पनि कुराको गहिराईमा जान मन पराउने यी व्यक्तिहरू प्राय एक्लै बस्न मन पराउँछन्, एक ठाउँमा एकान्तमा बस्न मन पराउँछन्। यी व्यक्तिहरू एक्लै बस्न मन पराउँछन्, आफ्नो कोठामा, आफ्नो घरमा, आफ्नो रुममा भित्र मान्छे छ कि छैन भनेर ढोका खोलेर गएर चियाएर हेर्नुपर्ने हुन्छ। यी व्यक्तिहरू घरभित्र छन् कि बाहिर छन् भन्ने पनि थाहा हुँदैन। शान्त स्वभाव भएका यी व्यक्तिहरू एक्लै बस्न मन पराउँछन् र आफ्नो कल्पनशीलतामा हराउन मन पराउँछन्। यी व्यक्तिहरू इन्टेलिजेन्ट व्यक्ति हुन्। यिनीहरूमा ज्ञानको मात्रा अत्यन्त ज्यादा हुन्छ, ज्ञानको भण्डार हुन्छ, तर यी व्यक्तिहरू विद्वान हुँदा हुँदै पनि आफ्नो डिसिजन भने आफूले लिन सक्दैनन्।
अत्यन्त धेरै कन्फ्युजिङ हुने भएको कारणले गर्दाखेरि सेल्फ डिसिजन मेकिङ डाउन हुने गर्दछ। यी व्यक्तिहरू स्पिकर भन्दा पनि लिसनर हुन्। ध्यान दिएर ज्ञानपूर्वक मजासँग सुन्न सक्ने हुन्छ। बोल्न भन्दा पनि सुन्न यी व्यक्तिहरूलाई मनपर्छ, बुझ्न यी व्यक्तिहरूलाई मनपर्छ र यी व्यक्तिहरूले काउन्सिलिङ गर्नु पर्यो र कसैलाई सल्लाह दिनु पर्यो, मोटिभेट गर्नु पर्यो, सहयोग गर्नु पर्यो भने पनि मजासँग सहयोग गर्न सक्छन्, सपोर्ट गर्न सक्छन् र बाटो देखाइदिन सक्छन्। र यी व्यक्तिहरूले बाटो देखाएको मान्छेहरू छिटो सक्सेस हुन्छ, तर यी व्यक्तिहरू आफ्नो जीवनमा रुमलिरहेका हुन्छन्, ढिला भइरहेका हुन्छन्, अस्ताइरहेका हुन्छन् र अल्झिरहेका हुन्छन्। जसलाई बाटो देखाइदिएको उसले टप गरेर अगाडि गइसक्छ, तर यी व्यक्तिहरू अल्मलिरहेको देखिन्छ। यी व्यक्तिहरू धार्मिक स्वभावका हुने गर्दछन् र मीन राशि भएका व्यक्तिहरूमा एउटै कुराको गुनासो सदैव रहिरहन्छ, मैले अरूलाई बुझेँ तर अरूले मलाई बुझेनन्, मैले अरूलाई दिएँ तर अरूले मलाई दिएनन्, अरूको लागि मैले सपोर्ट गरेँ तर उनीहरूले मेरो लागि गरेनन्, मैले उनीहरूलाई बुझ्ने कोसिस गरेँ तर उनीहरूले मलाई बुझेनन्। यो खालको गुनासो मीन राशि भएका व्यक्तिहरूको जीवनमा सदैव रहिरहनेछ। मीन राशि भएका व्यक्तिको जन्म नै अरूको लागि भएको हो, दिनको लागि भएको, दान पुण्य धर्म कर्म र विशेष गरेर मोक्षको लागि। बाँकी 11 राशि भएका व्यक्तिहरूलाई बुझ्नको लागि र यी व्यक्तिहरूलाई सपोर्ट गर्नको लागि। यी व्यक्तिहरू वफादार हुने गर्दछन्, मिलनसार हुने गर्दछन् र समर्पित हुने गर्दछन्। त्यस्तै खालको नेचर प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा पनि देखिने गर्छ। भावुक स्वभाव भएका यी व्यक्तिहरू सकेसम्म कम्प्रोमाइज गर्न खोज्छन्। मेरै गल्ती होला, मेरै मिस्टेक्स होला, मैले कम्प्रोमाइज गर्नुपर्छ भनेर सरी भन्दै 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 आफ्नो जीवनलाई अगाडि बढाउन अथवा आफ्नो सम्बन्धलाई टिकाइराख्नको लागि धेरै नै कम्प्रोमाइज गर्ने गर्दछन्। र सम्बन्धमा पनि एउटा भावुक, एउटा भावनात्मक अट्याचमेन्ट खोजिरहेका हुन्छन् र त्यो भावनात्मक अट्याचमेन्ट नपाउँदाखेरि आफूमा टुटिरहेको, आफैमा रुमलिरहेको र आफैमा गुमराहट रहिरहेको स्थितिहरू देख्न सकिन्छ। प्राय एकान्तमा बस्ने र गहिरिएर सोच्ने, अत्यन्त गहिराईसम्म पुग्ने र अति सूक्ष्म रूपमा सोच्ने अनि इमेजिनेसन गर्ने बानी भएकै कारणले गर्दा यी व्यक्तिहरूमा एन्जाइटी, डिप्रेसन जस्तो समस्याहरूले छिटै नै हमला गर्ने गर्दछ। निद्रासँग सम्बन्धित समस्या, पानीसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। यदि हजुरको मीन राशि छ भने हजुरले माछा आइटम नखाएको राम्रो। हजुरले पानी, चिसो आदि इत्यादिबाट अलिकति ख्याल गर्नुहोला। राति धेरै बेर बस्ने स्वभाव हुन्छ हजुरको, टाइममा सुत्ने र टाइममा उठ्ने गर्न सक्दाखेरि अत्यन्त राम्रो हुन्छ। र यी व्यक्तिहरूलाई डार्क साइडले पनि एकदमै धेरै ह्याम्पर गर्ने भएको कारणले गर्दा सकेसम्म अँध्यारोमा धेरै समय नबस्नुहोला। समय छँदैखेरि सुत्ने र उठ्ने गर्नुहोला। डार्क कुराहरू, कालो चिजहरू धेरै प्रयोग नगर्नुहोला। आफ्नो शरीरमा कालो कुराहरूलाई पनि जति सक्नुहुन्छ अभोइड गर्नुहोला, यसले हजुरलाई राम्रो गर्छ। मीन राशि आफैमा विद्वताको राशि हो। तपाईँ विद्वताको खानी हुनुहुन्छ, धर्म, कर्म, दया, माया, करुणा र एउटा उत्प्रेरणाको खानी हुनुहुन्छ र पनि तपाईँ कन्फ्युजिङ हुनुहुन्छ, कम्प्रोमाइज गर्न खोज्नुहुन्छ र तपाईँ सबैको लागि बुझ्ने एउटा व्यक्ति बन्न खोज्नुहुन्छ। तर यो कुरा नै तपाईँको जीवनमा अभिशाप भइरहन्छ, जुन कुराले तपाईँलाई दिन प्रतिदिन किल गर्छ। तपाईँ एउटा उत्प्रेरणाको स्रोत हुनुहुन्छ, खानी हुनुहुन्छ र सकिन्छ भने मीन राशि भएका व्यक्तिहरूले बिहान उठिसके पछाडि बृहस्पति देवको उपासना गरेको राम्रो। ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र रहेको छ। बिहान उठेर 11 पटक अथवा हजुरले 54 पटक, 108 पटक कति सक्नुहुन्छ रुद्राक्षको मालाले जप गर्नुहोला। पहिलो चिज र वस्त्र हजुरलाई राम्रो हुन्छ। बिहिबारको दिन हजुरले गरेका कार्यहरू हजुरलाई सफल हुने स्थिति हुन्छ। उत्तर पूर्व दिशा हजुरको लागि सदैव राम्रो। 3 अङ्क, 7 अङ्क र 12 अङ्क हजुरले लक्की नम्बरको रूपमा लिन सक्नुहुनेछ। र सुन, चाँदी, हिरा आदि इत्यादि भन्दा पनि हजुरलाई प्लाटिनियम भन्ने धातु अत्यन्त राम्रो हुन्छ। र सकिन्छ भने हजुरले आफ्नो वेट अनुसारको सानो एउटा पुष्पराज भन्ने रत्नलाई आफ्नो शरीरको तौल अनुसार प्राण प्रतिष्ठा पूजा गरेर दाहिने हातको चोरी अम्लामा लगाउनु भयो भने हजुरलाई लकले पनि साथ दिन्छ। सकेभर हजुरले ब्लू सफायर चाहिँ प्रयोग नगरेको राम्रो र यदि गर्नै पर्छ भने नि ज्योतिषीको सल्लाह बमोजिम प्रयोग गर्न सक्नुहुनेछ। शनिबारको दिन कुनै पनि कामकाजहरू अगाडि नबढाउँदा राम्रो र 8 नम्बर र 9 नम्बर भने हजुरको लागि घातक साबित हुन्छ। यी चिजहरूलाई हजुरले विचार गरेर आफ्नो जीवनमा अगाडि बढ्नुभयो भनेदेखि हजुरलाई काम कमाई र उन्नति प्रगति गर्न अत्यन्त सहज र सरल हुनेछ।